अहिले हामी जुम्लादेखि लगभग डाँडा डाँडा जस्तो छ एकदम। 9 किलोमिटर जति हामी आयौँ, तर आएपछि कसैको चाहिँ स्कुटीले नतान्ने, कसैको चाहिँ बाइकले नतान्ने, कहिले दुईटा दुईटा ओसार्न पर्ने, कहिले लिन आउन पर्ने।
मोटरसाइकल बिग्रेर गाइज हेर्नुहोस्, खोलेर मैले बनाउँदैछु। लास्ट दुःख थियो मोटरसाइकल।
मुगु जाँदैछौँ। मुगुको बाटो चाहिँ यस्तो रहेछ है, दुईटा बाटो रहेछ मुगु जाने। यो अर्को बाटो चाहिँ एकदम लङ पर्छ भनेर चाहिँ यो बाटो चुज गरियो। यो बाटो सर्टकट परेको एकदम, झन् यसले पनि लङ भयो ल।
मैले मोटरसाइकल यता राखेको छु। यता पानी पर्दैछ हेर्नुहोस्, हिउँ के अरे असिना खस्दैछ। यही बाटो हुँदै जाने हो। पानी परेको कारणले गर्दा म रोकिएको छु। लुक्न त परेको ठाउँमा होइन, त्यो भएर कता लुक्ने होला भन्ने टेन्सन भएछ क्या। त्यो छ हेर्नु त, यो घोडा भएको ठाउँमा लुक्नुपर्छ कि जस्तो लाग्छ यो घरमा।
हाम्रो दुईजना पीडित मान्छे चाहिँ त्यसमा चाहिँ म तेस्रो पीडित मान्छे। हामीहरू तिनजना चाहिँ लास मान्छे परेछौँ, फसेको फसेछौँ। एउटा बाइकले गर्दाखेरि, अर्को दुईजना हामीहरू उता स्कुटीले गर्दाखेरि गाह्रो छ जिन्दगी।
आज हामी चाहिँ मुगु पुग्न सकिएन। जुम्लादेखि 50 किलोमिटर हामी आउँदा आउँदा नै बिच बाटोमा राति भयो, किनकि बाटो एकदम धराप भएको कारणले गर्दा। त्यसैले आज हामी होटलमा बसेका छौँ। गुड मर्निङ साथीहरू। हिजो हामी जुम्लादेखि मुगु जाँदै थियौँ, तर बाटो खराब भएको कारणले गर्दा, अलिकति मोटरसाइकलले पनि दुःख दिएको कारणले गर्दा, मोटरसाइकल बिग्रेको कारणले गर्दा हामी मुगुसम्म पुग्न पाएनौँ। 50 किलोमिटर हामी पुग्दा पुग्दा लगभग राति भयो। त्यो भएर आज हामी चाहिँ यतैतिर बास बसियो। यो होटलमा हामी बास बसियो र हामी यही बाटो आएको हो। अब हामी यही बाटो जाँदैछौँ मुगुतिर। यो सबै होटल हो साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रो बाइकहरू यहाँ छ, स्कुटी यहाँ छ। र हिजो 8 बजे हामी यो ठाउँमा पुगेपछि आर्मीहरूले जानै दिएनन्, किनकि राष्ट्रिय निकुञ्जमा पर्छ अरे। अनि त्यसैमा बाटो पनि खराब भएको कारणले गर्दा, जान नदिएको कारणले गर्दा हामी चाहिँ हिजो यही होटलमा बास बसेको हो। ल अब हामी मुगुतिर जाँदैछौँ।
हामी करिब करिब 12वटा जिल्ला छिचल्दै हामी आइपुगेका छौँ। हामीले पुष्करसँग प्रतिज्ञा गरेका थियौँ कि हामी तपाईँको ठाउँमा आइपुग्छौँ। अनि मेरो परिचय, मेरो नाम चाहिँ पास्टर डेभिड थापा छेत्री, होली बेथेस्दा चर्चको सिनियर पास्टरको रूपमा विगत 19 वर्षदेखि म पास्टरीय सेवकाई गर्दै आएको छु भने।
जय मसीह भाइ, बाइबल एकदम राम्रोसँग पढ्नु पर्यो है। ल जय भाइ, ल जय मसीह।
अब हामी मुगुदेखि रारा जाँदैछौँ। अनि नबिनाले चाहिँ यसरी चाहिँ भाउजूलाई चाहिँ मेकअप गर्दैछन्। ल यस राम्रो देखियो भाउजूलाई। दाई यता व्यस्त हुनुहुन्छ।
हामी त सर्लक्क जोरक्क उठ्यो फरक्कै हुने, सकियो कोही छैन।
सकियो। ल साथीहरू, अब हामी चाहिँ रारा तालतिर घुम्न जाँदैछौँ। हजुरहरू देख्नुभयो होला, चर्च यही हो, यो ठाउँको चर्च यही हो। हामी खास यही चर्चमा आएको हो बाइबल बाँड्नका लागि। बाइबल हामीले चाहिँ लिएर आएको थियौँ। ल भाउजू, रारा ताल घुम्न आउनु भएको रहेछ, दुई शब्द बोलिदिनु त। ल ल बोल्नु न।
आज त राम्रै देखिनुभएको छ भाउजू त। दाइ यसो तारिफ गरिदिनु नि त भाउजूको।
के अरे ज्योतिलाई हेर तिमीलाई पनि भन्न सक्दिनँ म।
हजुरको तर्फबाट केही भन्न छ दाइलाई?
के चाहियो अरे?
दामी खोला छ कि यो उहाँको खोला हो।
भन्न सक्दिनँ म।
ल दाइ उताबाट पनि आयो। ल हामी आर्मी क्याम्पबाट इन्ट्री गरिसकेका छौँ भित्र। ल हेर्न सक्नुहुन्छ यहाँ घोडा छ। जुन जुन व्यक्ति अब राराताल हिँडेर जान सक्दैन त्यो त्यो व्यक्तिको लागि घोडा छ। यहाँ घोडा रेडी छ, हिँडेर जान नसक्ने व्यक्तिको लागि घोडा छ। हामी यही बाटो हुँदै जाँदैछौँ।
केही बोल्नु नि शुभम दाइ,
घरमा यहाँ
के बोल्ने
तपाईँको बोली चाहिँ सेतो।
यहाँ खिच्नुपर्छ फोटो। सल्लाह र धुपी जताततै छ, हामीले घरमा उमार्न खोज्दा नि हुँदैन। यहाँ चाहिँ
साथीहरू, हामी राराताल पुग्न लागिसकेका छौँ।
लागेको होइन, खुट्टा दुखेको।
दीपक चाहिँ थाकेको अवस्था। अहिले म चाहिँ राराताल पुगिसकेको छु। भाउजू, राराताल आउँदा कस्तो लाग्यो त नि हजुरलाई?
हजुर
कस्तो अनुभव भएछ? घोडा पनि हजुरको छेउमै रहेछ।
एकदम खुसी लाग्छ। आउँदाखेरि त साह्रै कडा मेहनतसित आइयो, तर पनि यो सुन्दर दृश्य देख्दाखेरि र यहाँ भएका परमेश्वरको सृष्टि, जनावरहरू र हरेक कुराहरू देख्दाखेरि चाहिँ साह्रो खुसी अनुभव भइरहेको छ, छुट्टै अनुभव भइरहेको छ।
साथीहरू, यहाँको मौसमको कुनै ठेगान छैन कि उत्तिकै पानी पर्छ, उत्तिखेर घाम गर्छ, छिनछिनमा परिवर्तन हुन्छ। त्यही भएर म पनि दुगुर्दैछु, पानी बेस गरी पर्दैछ। अनि यो मौसमको कुनै ग्यारेन्टी हुन्न, उत्तिखेर पानी पर्ने, उत्तिखेर घाम गर्ने। मौसम बिग्रेर पुरै पानी पर्यो। पानी परेर अहिले चाहिँ हामी आगो ताप्दैछौँ। खतरा पानी पर्यो। निर्मल, त्यही हावा चले है,
हजुर हजुर, एकदम
पानी पर्यो, हावा चले, मौसम छिनछिनमा परिवर्तन भइगयो क्या।
अस्ति पोखराको लेकमा गइयो होइन, फेवातालमा। अहिले चाहिँ हामी रारा लेकमा गएका छौँ। लगभग 1000 किलोमिटर पार गरेर हामी यो समुद्रमा आएका छौँ।
रारा चौचौ खाने व्यक्तिले सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, किनकि हामी रारा तालमा छौँ।
अब रारा।
जिन्दगीमा पहिलोचोटि घोडा चढेको अनुभव गर्दैछु, त्यो पनि रारा तालमा आएर। जे होस् रमाइलो भएछ। रारा तालको पानीमा म इन्जोय गर्दैछु, जे होस् राम्रो लाग्छ। अब यो ठाउँ आउने कहिले कहिले हो, अब यति बेला नि इन्जोय गर्ने हो। ल साथीहरू, अब हामी चाहिँ अब घरतिर जान लाग्छौँ। पानी परेको कारणले गर्दा भिडियो बनाउन पाइएन। लगभग 2-3 घन्टै पानी पऱ्यो, बल्ल बल्ल बिदो भएछ। अब हामी अब हिँड्ने हो। अब लगभग आधी घन्टाको बाटो हिँडेर जाने हो। त्यसपछि आर्मी क्याम्प पुगेपछि त्यसपछि हाम्रो बाइकहरू त्यहीँ छ, बाइकमा चढेर त्यसपछि हामी अब घरतिर जानेछौँ। ल साथीहरू, भिडियो यतिसम्मै थियो। अब हामी घरतिर जान लाग्छौँ। ल हेरिदिनु भएकोमा धन्यवाद। हामी सब घरतिर हिँड्न लाग्छौँ अब।